दलित अभियन्ता भनेर चिनिने खगेन्द्र सुनार पनि रास्वपा प्रवेश गरे, कसरी हेर्नुभएको छ?
उहाँ भनेको एउटा अवसरवादी हो, सिङ्गो दलित समुदायलाई नै घात गर्नुभएको छ। हिजोको दिनमा एउटा स्टन्टबाजी गरेर जुन प्रकारको पपुलिजम हुनुभयो, अहिले त्यसको ठ्याक्कै विपरीत काम गरिदिनु भयो। जुन प्रकारको हिजोको दिनमा पूर्व मेचीदेखि पश्चिम महाकालीका दलित समुदायले उहाँप्रति एउटा विश्वास गरेका थिए, अहिले त्यो समुदायप्रति उहाँले विश्वासघात गर्नुभयो। जुन प्रकारको एउटा आफ्नो स्वार्थको लागि उहाँ प्रवेश गर्नु
रास्वपा प्रवेश गर्नै नहुने हो खगेन्द्र सुनारले। हिजो पनि त एउटा पार्टी खोलेका हुन् खगेन्द्र सुनारले।
होइन, पार्टी खोल्नुभयो, पार्टीको हाम्रो नेपाल पार्टीको सभापति पनि हुनुभयो। एउटा पार्टीको सभापति जस्तो मान्छे एउटा सामान्य केन्द्रीय सदस्यमा शपथ लिनुभयो, यो भनेको अलिकति हास्यास्पद कुरा पनि हो। र अर्को कुरा भनेको जुन प्रकारको उहाँलाई रास्वपाले राम्रो स्पेस पनि दिएन, उहाँ जानु पर्थ्यो भने सिङ्गो समुदायलाई नै लिएर एकता गर्नुपर्ने हो। अहिले त्यो पार्टीभित्रको एउटा केन्द्रीय समितिको टिमलाई नै थाहा छैन गरे उहाँ सुटुक्क गएर त्यसरी एउटा शपथ लिनुभयो, त्यो आपत्तिजनक छ, त्यो खेदजनक छ।
खगेन्द्र सुनार मात्रै रास्वपा प्रवेश गरे हो त भने?
उहाँले मात्रै रास्वपा प्रवेश गरेर केन्द्रीय सदस्यमा एउटा शपथ लिनुभयो। केन्द्रीय समितिको टिमलाई नै थाहा छैन गरे पहिलो कुरा, त्यो भित्रको कोर टिमलाई नै तपाईँको छलफल भएन, केही पनि भएन, उहाँ एक्लै सुटुक्क गएर त्यसरी एउटा शपथ लिनुभयो भनेर उहाँहरू अहिले निराशामा हुनुहुन्छ, फ्रस्ट्रेसनमा हुनुहुन्छ।
भनेपछि दलित समुदाय नै खगेन्द्र सुनारदेखि रुष्ट छ यति बेला।
एकदमै। हिजोको दिनमा जुन प्रकारको उहाँले दलितको मुद्दाको लागि म काम गर्छु, बिल्कुलै विशुद्ध तरिकाले अगाडि बढ्छु,
आज पनि काम गर्छु भनिरहनु भएको छ।
हो, म कुनै पार्टीमा लिप्त छैन, कुनै पार्टीमा त्यस्तो तरिकाले म लागेको छैन, विशुद्ध तरिकाले गर्छु भनेर एउटा दलितलाई एउटा त्यस्तो प्रकारको एउटा आश्वासन दिएर जुन दलित समुदायबाट तपाईँको विभिन्न प्रकारको दलित समुदायले भौतिक, आर्थिक, नैतिक सबै सहयोग गरे, तर अहिले उहाँ दलित समुदायलाई लात मारेर आफ्नो व्यक्तिगत स्वार्थको लागि उहाँ त्यसरी झ्याप्पै हाम फाल्नुभयो। त्यो चाहिँ नि एकदमै सिङ्गो समुदाय नै अहिले तपाईँको निराशामा छ।
खगेन्द्र सुनार रास्वपा प्रवेश गरे, अब टिकट पाउलान्, भोलि सांसद होलान्, दलितको लागि होला नि त होइन र?
होइन, तपाईँलाई एउटा उदाहरण दिन्छु। दलित समुदाय केही थान सांसद बन्दैमा, मन्त्री बन्दैमा हाम्रो जातीय तपाईँको जातीय मुक्ति हुन्छ भन्ने बिल्कुलै त्यो तपाईँको सोच गलत हो। किनभने हाम्रो समुदायको मान्छे हिजोदेखि अहिलेसम्म सांसद भएका छन्, मन्त्री भएका छन्, तर हाम्रो समुदायको मान्छेलाई हामी जुन प्रकारको उत्पीडनमा छन्, हेपिएका छन्, च्यापिएका छन्, दबिएका छन्, जुन कर्णाली प्रदेशको दूरदराज बस्ने दलितको अवस्था अझै पनि कुनामा बसेर दुना खाने अवस्था जिउको त्यो छ, त्यो अवस्थालाई परिवर्तन गर्नको लागि हामी पूर्ण मान्छे भएर बाँच्नको लागि हामी त अहिले जात व्यवस्थाले गर्दा आधा मान्छे छौँ, हो त्यस कारणले गर्दा हामी एउटा वैकल्पिक शक्ति निर्माण गरेर हामी एउटा जातीय मुक्तिको लडाइँमा हामी होमिएका छौँ। त्यस कारणले गर्दा त्यो व्यक्तिगत त्यो सांसद हुनुहोला, मन्त्री हुनुहोला, त्यो हुँदैमा हाम्रो दलित समुदायको आमूल परिवर्तन हुन्छ भन्ने त्यो चाहिँ नि कदापि हो, त्यो भाष्य हो। एउटा भाष्य निर्माण गर्नुभएको छ उहाँले, एउटा दलितहरूलाई कसरी हुन्छ कन्भिन्स गर्नको लागि एक प्रकारको उहाँको एउटा अभिव्यक्ति दिइराख्नु भएको छ, त्यो चाहिँ नि गलत हो। उहाँ आफ्नो स्वार्थको लागि आफूलाई दलितलाई खै भने मलाई खै हो क्या, उहाँले खै भने अहिले केन्द्रीय सदस्यमा गएर खै पाउनुभयो। त्यस कारणले गर्दा त्यहाँ पनि रास्वपाले उहाँलाई राम्रो स्पेस पनि दिँदैन। तपाईँ हामी हेर्दै जाउँ, यसको नतिजा छिटै प्राप्त हुनेछ।
स्वर्णिम वाग्लेले भने हिजो रास्वपाको अनुहार चाहिँ यो देशको अनुहारसँग मिल्नुपर्छ, मिलिरहेछ भनिरहेछन्। यो समाजसँग चाहिँ मिलिरहेछ हाम्रो रास्वपाको तालमेल भनिरहेछन्।
होइन, उहाँहरूसँग एउटा देश बनाउने मुख्य उहाँहरूसँग त्यस्तो भिजन छैन। देशलाई अब देश सङ्कटमा छ, राष्ट्र सङ्कटमा छ, अब निकासको बाटोतिर लैजानको लागि अगाडि बढ्नुपर्छ। उहाँहरूले अहिले रास्वपाले मान्छेहरूलाई जबरजस्ती आफ्नो पार्टीमा लिएर एउटा त्यसरी पार्टी प्रवेश गराएको छ, यो खेदजनक छ। भोलि बिहान
खगेन्द्र सुनारलाई जबरजस्ती ल्यायो त रास्वपाले भने, के त्यो थारूहरूको समूहलाई जबरजस्ती लिएको हो त भने?
होइन, खगेन्द्र सुनार पनि छट्टु मान्छे, रवि लामिछाने छट्टु मान्छे, छट्टु छट्टुको सिक्वेन्स मिल्यो। र भोलि बिहान तपाईँको यिनीहरू जुन प्रकारको अहिले सुन्न मुन्न गजडीहरूको यिनीहरूको एउटा ग्याङ भइरहेको छ, एउटा कोर टिम भएको छ, एउटा गठबन्धन गरेको छन्, भोलि बिहान यो अवस्थाले गर्दा यिनी देशी विदेशीको एउटा शक्तिबाट परिचालित मान्छे हुन्। विदेशीहरूको यता सुन्नुहोस्, विदेशीहरूको दाना पानी खाएर बाँचेका मान्छे हुन्।
खगेन्द्र सुनारमा त आरोप छ डलेन्द्र सुनार नाम भइसक्यो उनको
भोलि बिहान यिनले तपाईँको देशलाई नै ठुलो दुर्घटनातिर लैजान्छन्। त्यस कारणले गर्दा
भनेर खगेन्द्र सुनारले पार्टी खोल्नै नहुने हो कि रास्वपामा जानै नहुने हो?
होइन, यता सुन्नुहोस्, गणतन्त्र लोकतन्त्रको ब्युटीमा पार्टी खोल्न पाउने स्वतन्त्र अधिकार छ, चुनाव लड्न पाउने स्वतन्त्र अधिकार छ, तपाईँ पनि लड्न पाउनुहुन्छ, म पनि लड्न पाउँछु, यसको सबैको नैसर्गिक अधिकार छ, सबै लड्न पाउँछन्।
पार्टी सिस्टम छ देशमा त।
तर हिजोको दिनदेखि खगेन्द्रले एउटा दलित समुदायलाई अभिव्यक्ति दिएका छन्, म हाम्रो दलित समुदायको लागि, म हकहितको लागि, हाम्रो उत्पीडित समुदायको लागि म माथि उठ्छु भनेर कैयौँ दलितहरूले उहाँलाई पैसाको सहयोग गरे, पैसाको तपाईँको खोला बगाए, अझै पनि छ हामीसँग त्यो प्रमाण। जुन त्यो तरिकाले उहाँ अहिले दलितभित्र नै गद्दार गरेर, दलितलाई नै लात मारेर, दलितलाई नै घात गरेर एक प्रकारले आफ्नो स्वार्थको लागि जुन प्रकारको एउटा त्यसरी झ्याप्पै हाम फाल्नुभयो, यो भनेको एकदमै सिङ्गो समुदायलाई नै उहाँले लात मारेर जानुभएको छ। यसको विरुद्धमा अब सिङ्गो समुदाय नै उत्रिने छन्। खगेन्द्र सर
खगेन्द्र सुनार सधैँ अभियन्तै भएर जिउनुपर्छ भन्ने हो तपाईँको भनाइ?
होइन, हिजोको दिनमा जुन उत्पीडित समुदायले उहाँले एउटा स्टनबाजी गरेर विभिन्न आश्वासन दिनुभयो, त्यो बिल्कुलै पुरा त गर्नु भएन नि त।
माइतीघरमा धेरै पटक आन्दोलन गरे खगेन्द्र सुनारले।
एउटा हो बिल्कुलै भनेपछि उहाँले एउटा आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्नुभएको रहेछ नि त। उस्तै भयो भने आफ्नो आमालाई पनि बेच्न तयार हुनुहुनेछ नि त उहाँ त। सिङ्गो समुदायले त्यस्तो तपाईँको एउटा आश भरोसा गरेको थिए, बाल्यावस्थादेखि वृद्धावस्थाको मान्छेले गरेको थिए, र उहाँले एउटा व्यक्तिगत स्वार्थको लागि कसरी हुन्छ आफू एउटा पपुलिजम बन्न लागि होइन, त्यस पछाडि एउटा सामान्य मन्त्री पाएपछि सांसद छिर्न पाइन्छ कि भनेर एउटा भर्याङ जस्तो देखाएर होइन, कुनै पार्टीमा प्रवेश गरेर हुन्छ कि भन्ने एउटा दलितले त्यो सोचेर उहाँलाई साथ दिएको थिएनन् के। जुन प्रकारको मास देख्नुभयो नि त दलितको उहाँको पछाडि, हिजोको दिनमा यो मान्छेले केही गर्छ कि हाम्रो उत्पीडित समुदायको लागि भनेर मान्छे पछाडि लागेको थिए कि उहाँलाई तपाईँ राष्ट्रमा केन्द्रीय सदस्य बनाउनुको लागि त पक्कै पनि पछाडि लागेका थिएन, सांसद तपाईँको मन्त्री बनाउन लागेका थिएनन्। हो, त्यस भएको कारणले गर्दा सिङ्गो समुदाय नै अहिले उहाँप्रति असन्तुष्टि छ, आक्रोश छ। त्यस कारणले गर्दा
होइन, हिजो एउटा दलितको समूहले उनलाई सपोर्ट गर्थ्यो, अब रास्वपा एउटा विशाल पार्टी, राष्ट्रिय पार्टी, बहुमत ल्याउने भनेको छ होइन। भोलि रास्वपाबाट खगेन्द्र सुनारले दलितको प्रतिनिधित्व गर्न सक्छन्।
तपाईँ कसरी राष्ट्रिय पार्टी भन्नुहुन्छ? आसन्न चुनाव आउन बाँकी छ अनि बहुमतको सरकार बन्न लागि 138 सिट ल्याउनु पर्यो कि रास्वपाको त्यो सम्भव छ?
151 सिट ल्याउँछौँ भनेर त भनिसके खगेन्द्र स्वर्णिम वाग्लेले।
त्यो इन्द्रको बाउ चन्द्रले पनि ल्याउन सक्दैन, त्यो फुर्ती फार्ती मात्रै हो, त्यो सम्भव पनि छैन। के अरू छैनन् न भने? अरू पनि छन् त, यहाँ वैकल्पिक शक्तिहरू पनि छन्, हजारौँ छन् तपाईँको होइन। त्यस पछाडि उहाँहरूले एउटा
अनि बालेन, रवि लामिछाने, कुलमान घिसिङ एक भइसके,
होइन, एक भएर पनि उहाँहरूले 151 सिट ल्याउनु हुँदैन कदापि। यो भ्रम मात्रै हो जनतालाई, कुनै हालतमा ल्याउनु हुँदैन। म लेखेर दिन्छु तपाईँलाई, नोट गरेर राख्नुहोस्, ल्याउनु हुँदैन। हो, त्यस भएको कारणले गर्दा त्यो अनावश्यक तपाईँको मान्छेलाई भ्रमित पार्नु हुँदैन। देशलाई निकास चाहिएको छ, बहुमत ल्याउँदैन।
रास्वपाले बहुमत ल्याउँदैन।
कसरी ल्याउँछ बहुमत तपाईँ अब भन्नु न। एउटा सामाजिक सञ्जालमा मान्छेले रास्वपामा अहिले के कति मान्छेहरू बुझेर पनि गइरहेछन्, नबुझेर पनि गइरहेछन्। रवि लामिछानेको एउटा अनुहार हेर्नको लागि मान्छे त्यो मासमा जम्मा भइरहेछन् भनेपछि त्यो एउटा दुई चारजना मास तपाईँको मास देख्दैमा अनि त्यस पछाडि हामी राष्ट्रिय स्तरको तपाईँको दुई तिहाईको सरकार बनाउँछु अनि 151 सिट ल्याउँछु भनेर अहिले घोषणा गर्नु भनेको त्यो आपत्तिजनक छ। त्यो ल्याउन सक्दैन, त्यो सम्भवको कुरा पनि होइन। तपाईँ पनि विश्वास गर्नु, म पनि विश्वास गर्दिनँ।
तर वैकल्पिक भनिएका बालेन शाह प्रधानमन्त्री बन्ने कुरा छ, अब रास्वपाले प्रस्ताव गरेको छ।
बालेन शाह भनेको एकदमै डर छिरुवा मान्छे हो। त्यो भनेको तपाईँको यदि बालेन शाह हुतियार हुन्थ्यो भने अहिले देशको अवस्था अर्कै हुन्थ्यो। बालेन शाह भनेको एउटा पश्चिमाको गोटी हो, देशी विदेशीको शक्तिले त्यसलाई विदेशीको शक्तिले चलाइरहेको छ। त्यस भएको कारणले गर्दा उस सामाजिक सञ्जालमा यता सुन्नुहोस्, फेसबुकमा तपाईँको स्ट्याटस लेख्दैमा मान्छेले के देश विकास गर्छ, देशलाई निकास दिन्छ?
कसरी विदेशी शक्तिबाट चलाएको बालेन शाह?
पक्कै पनि दिँदैन नि त। बालेन शाह भनेको लुसिफर हो, त्यसको तपाईँको देश बनाउने कुनै भिजन छैन, कुनै तपाईँको त्यस्तो शक्तिशाली सङ्गठन पनि छैन।
तर युवा माझ पपुलर छ नि उनी।
र मात्रै यता सुन्नुहोस्, होइन, ऊ मात्रै भनेको कस्तो हो भने अहिलेसम्म उसले तपाईँको कुनै मिडियामा पनि फेस गर्न सक्दैन, पब्लिकलाई पनि फेस गर्न सक्दैन। एउटा स्ट्याटस भरिको स्ट्याटस लेखेको भरमा देश चल्छ सर? देशले निकास पाउँछ? अहिले तपाईँको फर इक्जाम्पल दिउँ, तपाईँको भेनेजुला कस्तो भयो त्यहाँ अवस्था हेर्नुहोस् त। निकोलस मादुरालाई जुन प्रकारको त्यहाँ साम्राज्यवाद तपाईँको शक्तिले हस्तक्षेप गरेर एउटा गुन्डागर्दी शैलीमा तपाईँको 30 मिनटमा उहाँलाई देशै कब्जा गरेर त्यसरी तपाईँको गिरफ्तार गरेर लियो भने भोलि बिहान नेपालको हालत पनि त्यही हुन्छ। यो जुन प्रकारको यिनीहरूको ग्याङ छ अहिले, रवि, बालेन, सुदन गुरुङ यिनीहरूको ग्याङ छ, यो भनेको विदेशीबाट परिचालित शक्ति हुने नि, परिचालित पात्र हुन्।
रास्वपाले भनिरहेछ यो विदेशी यो भन्ने त आउटडेटेड हो, यो त पुरानो हो, यो विदेशी भन्ने कुरो त पुरानो भइसक्यो, अब नयाँ किसिमले राजनीति गर्ने हो भन्छन् उनीहरू।
त्यस भएको कारणले गर्दा यिनले पनि भोलि बिहान देशलाई दुर्घटनातिर लैजान्छन्। नयाँ किसिमले होइन, यिनी भनेको विदेशीको इसारामा चलेका हुन्, यिनी परिचालित मान्छे हुन्, भोलि बिहान देशलाई ठुलो दुर्घटनामा लैजानेछन्। तपाईँलाई मैले यसरी भने यो अनिवार्य जान्छ देश।
त्यस भएको कारणले गर्दा यिनी देशभक्त मान्छे होइनन्।
अनि रवि लामिछानेले भनिसके, रवि लामिछानेले भनेको छन् आगामी वर्षको बजेट तयार गर्नुहोस् है भनेर स्वर्णिम वाग्लेलाई निर्देशन दिइसके।
मैले पनि सुने। त्यस पछाडि बजेट यता सुन्नुहोस्, अब रासोपाले एउटा त्यसरी जुन प्रकारको देशलाई अहिले देश सङ्कटमा छ, जुन प्रकारको देशलाई निकासको बाटोतिर लैजानुको लागि अब यहाँ चुनाव त हुनैपर्छ, त्यसमा म पनि विश्वस्त छु। अबको अन्तरिम सरकारले केही गर्न सकेन, यो सरकारले भनेको त्यही चुनाव बनाउने हो, त्यो बाहेक अरू केही गर्न सक्दैन, चुनाव हुनैपर्छ। जुन रासपाले अहिले जुन प्रकारको फुर्ती फार्ती देखाइरहेको छ, यो चाहिने तपाईँको उहाँले यो यसको नतिजा अब आसन्न चुनावले देखाइदिनेछ। उहाँहरूले 151 सिट ल्याएर हामी एउटा बहुमतको सरकार बनाउँछु भन्ने एउटा दम्म र घमण्ड छ, यो चाहिने पुरा हुँदैन।
जुन समानुपातिक बन्द सूची सार्वजनिक गरेको थियो रासोपाले, त्यो पनि फिर्ता लियो। कतिले प्रशंसा गरिरहेको छन्, रासोपाले एटलिस्ट आफ्नो गल्ती त महसुस गर्यो, काङ्ग्रेस एमाले त कहिले सुध्रिनन् भन्ने कुरा आयो।
त्यही त भने त मैले भने त अहिलेको यो नयाँ पात्रहरू छन्, नयाँ बोतलमा पुरानै रक्सी, यिनीहरूको जुन प्रकारको अहिले षड्यन्त्र, जुन प्रकारको नातावाद, कृपावाद, परिवारवाद, उही पुरानै प्रवृत्तिको हाबी छ। हिजोको दिनमा तपाईँको समानुपातिक समावेशी भनेको पहिलो कुरा के हो? यो देशमा जुन तपाईँको जनजाति छ, दलित छ, मधेसी छ, थारू छ, मुस्लिम 5% छ, यो समुदायलाई समानुपातिकमा एउटा समावेश गर्नुपर्ने हो। तर रासोपाले के गर्ने हो? धनाढ्यका छोराहरूलाई पैसाको चलखेल गरेर चन्द्र ढकालको छोरा सचिन ढकाललाई 4 नम्बरमा सिफारिस गर्यो।
चन्द्र ढकालको छोरा
हेर्नुहोस्, अब कलाकारहरू तपाईँको हेर्नुहोस्, दलितको द पनि उच्चारण नगर्ने तपाईँको रिमा विश्वकर्मा, प्रकाश सपुत, आफ्नो नाम पनि तपाईँको प्रकाश विश्वकर्मा भन्न नसक्ने, प्रकाश सपुत लेख्ने, त्यस्ता मान्छेहरूलाई तपाईँले एउटा दियो भनेपछि त यस्ता व्यक्तिले भोलि बिहान हाम्रो उत्पीडित समुदायको लागि यो सांसदमा गए पनि यिनीहरूले आवाज बोल्छन् त?
कलाकारहरू त्यसै राखेको छ।
बिल्कुलै बोल्दैन। हो, त्यस भएको कारणले गर्दा
रवि लामिछानेले भनेका छन् पहिचान चाहिन्छ तर जातको नाममा राजनीति गर्ने होइन भन्दैछन् रवि लामिछाने।
जातको नाममा राजनीति नगर्नेमा यहाँ जात व्यवस्थाले गर्दा मान्छे किन पूर्ण मान्छे भएको छैन? जात व्यवस्थाले गर्दा मान्छे किन पाइला पाइलामा अन्याय छ, अत्याचार छ, विभेद छ, पिदमा परेका छन्, हेपेका छन्, च्यापिएका छन्, दबिएका छन् भनेपछि अहिले जुन प्रकारको उहाँको यो समानुपातिक समावेशीको हामीले एउटा लिस्ट हेर्ने क्रममा कस्ता कस्ता मान्छे त्यहाँ सिफारिस गर्यो त तपाईँ हामीलाई त स्पष्ट छ। उसको पनि त्यही तपाईँको एउटा नातावाद कृपावाद नै भयो। जुन रवि लामिछानेको नजिकका मान्छे छन् त्यसलाई सिफारिस गर्यो, जुन प्रकारका कलाकारहरू त्यसको नजिक छन् ऊ मान्छेहरूलाई एउटा सिफारिस गर्यो, जो राम्रो छ, जो तपाईँको पपुलर छ, जो प्रकारको अलिकति बोल्न जान्ने छ त्यस्ता मान्छेलाई त लियो नि त। खै त तिनले हो भोलि बिहान यिनले देश बनाउने के छ यिनीहरूसँग भिजन तपाईँको?
प्रश्न उठेको छ रासोपामाथि, प्रश्न उठेको छ।
यिनी भोलि बिहान तपाईँको दलित भनेको द पनि उच्चारण नगर्ने, दलित भनेको रुचाउँदै नरुचाउने मान्छेहरू अहिले जुन प्रकारको दलितबाट तपाईँको समानुपातिक लिस्टमा तपाईँको क्लस्टरबाट 1 नम्बरमा सिफारिस छन् भनेपछि यस्ता व्यक्तित्वले भोलि बिहान उत्पीडित समुदायको लागि काम गर्छन्?
अर्को कुरो
पक्कै पनि गर्दैनन्। हो, त्यस भएको कारणले गर्दा यहाँ त तपाईँको सबैलाई समावेशी तरिकाले लैजानु पर्ने, यहाँ त के भयो भने आफ्नै रवैया चलाइरहेका छन्। यसको लागि आपत्तिजनक छ, खेदजनक छ, यसको लागि हामी पनि अगाडि विरोध गरिरहेका छौँ।
प्रश्न उठेको छ रासोपामा, रासोपाले बन्द सूची फिर्ता लियो समानुपातिकको, यतिले त पुग्दैन होला माफी माग्दैमा, भोलि त्यो समस्या नदोहोरिला भन्ने के छ रासोपामा होइन?
एकदमै यस्तो छ। अब के छ भने जुन प्रकारको जुन भदौ 23 र 24 गतेको आन्दोलनमा एकदमै बढी शहीदहरू हुने, त्यस पछाडि देशको लागि बलिदान दिने घाइतेहरू हुने भनेको कर्णाली प्रदेश र सुदूरपश्चिम। कर्णाली प्रदेशबाट 3 जनालाई मात्रै सिफारिस गर्यो समानुपातिक समावेशीमा, सुदूरपश्चिममा 2 जनालाई मात्रै गर्यो भनेपछि लगभग चितवनमा त तपाईँको 21-22 जनालाई सिफारिस गर्यो। हेर्नुहोस्, भनेपछि जो जो रविको नजिकको मान्छेहरू छन्, जो जसले पैसाको एउटा चलखेल गर्छन् त्यस्तो मान्छेहरूलाई सिफारिस गर्यो। हेर्नुहोस्,
रवि लामिछाने भन्दैछन् मैले बोक्नुपर्ने एउटा पनि व्यक्ति छैन भन्दैछन् रवि लामिछाने।
खै त तपाईँको समानुपातिक समावेशीमा उहाँहरूले 50,000 एउटा पैसा लिएर मान्छेलाई त्यसरी चुनाव बनाएर त्यो चुनावमा तपाईँको भारी एउटा मत ल्याएर पनि मान्छेहरू अहिले त्यो समानुपातिक लिस्टमा छैनन्। अहिले त्यहाँ भनेको जो जो तपाईँको सुन्दर छन्, जो सुन्दरीहरू छन् तिनलाई सिफारिस गरिएको छ। हेर्नुहोस्, अनि जसले पैसाको चलखेल गरे त्यो मान्छेलाई सिफारिस गरिएको छ। भनेपछि रवि लामिछाने भने चाहिँ यो देशको लागि सबै समुदायलाई समेट्ने उहाँसँग त्यो प्रकारको एउटा ल्याकत र हैसियत रहन्छ त, उही तपाईँको जातिवादी नै देखिनु भयो नि त। भनेपछि यसको लागि आपत्तिजनक छ। हिजोको दिनमा सन्तोष परियारलाई पनि उहाँ झन्डै 3 वर्षसम्म तपाईँको उहाँसँग सहयात्रा गर्ने क्रममा उहाँलाई पनि उहाँ जतिको एउटा बौद्धिक लेभलको मान्छेलाई उहाँलाई एउटा जातकै आधारले डोमिनेट गरेर हरेक कुराहरू गरेर उहाँ पार्टीबाट आउट हुनुभयो।
भनेपछि रवि लामिछानेलाई त रवि लामिछानेका क्रियाकलापहरू प्रवृत्तिहरू देखिरहेछन् नि।
पुरानो दलको विकल्प रवि लामिछाने हुन सक्दैन, रवि लामिछानेको पार्टी।
यस्तो हुन्छ, रवि लामिछाने कस्तो छ भने उसले जुन प्रकारको यो देशको उत्पीडित समुदायको लागि आदिवासी जनजातिहरू 28% छ, मधेसीहरू तपाईँको 16% छ, थारू 6% छ, त्यस पछाडि दलित 14% छ, मुस्लिम 5% छ, अनि महिला 33% छ, अनि खसारे 30% छ। उहाँले यो सबैलाई समेट्ने खालको उहाँसँग त्यो डाइनामिक लिडरसिप छैन रवि लामिछानेको, त्यो भिजन पनि छैन, समेट्न पनि सक्नुहुन्न उहाँले।
रास्वपाले भनिसकेको छ हामी यो संविधानलाई मान्छौँ, यसको अर्थ सङ्घीयता मान्छौँ, धर्मनिरपेक्षता मान्छौँ भनिसकेको छ।
त्यही त, यो त सबैलाई चाहिन्छ, सङ्घीयता चाहिन्छ, धर्मनिरपेक्षता चाहिन्छ, समानुपातिक समावेशी चाहिन्छ, अनि सबै कुराहरू चाहिन्छ। तर खै त त्यो समेटेको तपाईँ हामीले देख्यौँ नि, समानुपातिक समावेशीको त्यहाँ लिस्टमा त हेऱ्यौँ नि त, खोइ त त्यहाँ उत्पीडित समुदाय को परेको छ, त्यहाँ तपाईँको घाइते परिवार को परेको छ, शहीद परिवार को परेको छ, त्यहाँ कोही छ? छैन नि त। घाइते शहीद परिवारको पनि ज्ञान छ, सिप छ, विज्ञता छ, योग्यता छ, सबै कुराहरू खोइ त उहाँ त पर्नुभएको छैन।
जेनजीको माग पुरा गर्छौँ भनिरहनु भएको छ फेरि।
जेनजीको माग पुरा गर्नलाई तपाईँको त्यो बोलीमा मात्र सीमित होइन, कागजको खोस्टा मात्र सीमित होइन, इमिडिएटली पुरा गर्नु पर्यो। अहिले घाइतेहरू प्रत्येक तपाईँको अस्पतालको शैय्यामा छटपटाइरहेका छन्, घाइतेको अवस्था हेर्नुहोस् तपाईँको, उनीहरू बाँच्नु भनेको मर्नु जस्तो भइरहेछ। अनि त्यस पछाडि उहाँले तपाईँको त्यसरी म पुरा गर्छु भनेर मान्छेलाई विभिन्न आश्वासन दिएर त्यसरी तपाईँको एउटा मान्छेलाई भ्रमित बनाएर त्यो हुनेवाला केही छैन।
ठिक छ, मैले तपाईँलाई मित्र परिवारतिर जोडेँ। मित्र परिवार केही समय हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा हुनुहुन्थ्यो।
हजुर,
हर्क साम्पाङको पार्टी छोडेर यति बेला नेपाली कम्युनिस्ट पार्टीको समानुपातिको सूचीमा पर्नुभयो।
पर्नु।
मित्र परिवारलाई कसरी हेर्नुभएको छ?
मित्र परिवार पनि एउटा उहाँभित्र एउटा उत्पीडित समुदायको लागि, सिङ्गो समुदायको लागि एक प्रकारको डाइनामिक लिडरसिप होइन। उहाँभित्र पनि दम्म घमण्ड छ। हर्केसँग पनि त्यस्तै दम्म घमण्ड, उहाँसँग पनि दम्म घमण्ड। उहाँ भनेको म पिएचडीको ट्याग छ उहाँलाई, अनि हर्के भनेको ए मसँग यत्रो जनमास छ, अनि त्यस पछाडि मित्र त को हो र भन्ने भयो। र अर्को कुरा के भयो भने अब श्रम संस्कृति पार्टीमा हर्कले एउटा आफ्नै बलबुताले बनाएको पार्टी, अब मित्र परिवारसँग त कुनै सङ्गठन पनि छैन, केही छैन। फुत्तै एकजना व्यक्ति जानुभयो, गइसकेको कारणले गर्दा उपाध्यक्ष बनाइदियो उसले। बनाइसकेपछि मित्रको दम्म र घमण्ड उसले राम्रोसँग बुझ्यो। बुझिसकेपछि अब मित्रले सार्वजनिक स्थलमा त्यसरी नबोल्नु पर्ने हो। अनि त्यस पछाडि अर्को कुरा त हर्को पनि मिस्टेक छ। हर्को कसरी मिस्टेक छ भने अब हर्क पनि आफ्नो चाहिने घन्टौँसम्म भाषण दिने, अरूले सुनिदिनु पर्ने, अनि त्यस पछाडि अर्काको चाहिने उहाँले एक सेकेन्ड पनि नसुन्ने। अब उहाँको भाषण चाहिने जुन बुटोलकै कार्यक्रमको कुरा गरौँ, अब मित्र परिवार 2 दिन अगाडि गएर त्यहाँ म्यानेजमेन्ट गर्ने कार्यक्रमको सबै कुराहरू उहाँले
लगानी सबै मेरै भन्दैछन्,
सबै कुराहरू गर्नुभएछ। अनि त्यस पछाडि हर्क साम्पाङ चाहिँ आफूले पहिला बोल्ने, घन्टौँसम्म बोल्ने, मित्र परिवार सबैले सुन्नुभएछ। अनि त्यस पछाडि जब मित्र परिवार बोल्ने बेला उहाँ मञ्चबाट नै तल झर्नुभयो। झरिसकेपछि हो हल्ला गरिदिने, तपाईँ हुल्दङ्ग मचाइदिने। अनि त्यस पछाडि मित्र परिवारको अनि त्यस पछाडि उहाँको जुन प्रकारको उहाँले त्यसरी देखाउनु भयो, उहाँ अहिले पार्टीबाट पनि आउट भइसक्नुभयो। त्यहाँ अलिकति हेर्ने क्रममा, हामीले बुझ्ने क्रममा मैले पनि उहाँहरूलाई फोन गरेको थिएँ, हाम्रो यो सिङ्गो समुदायलाई नै अपमानित भयो कि दलित समुदायलाई प्रत्यक्ष विभेद गर्यो हर्क साम्पाङले। अनि त्यस पछाडि खोइ त एउटा उहाँ श्रम संस्कृति पार्टीको अध्यक्ष जस्तो मान्छेले सबैलाई समेटेर लैजानु पर्ने हो, त्यसरी तपाईँको एकजना व्यक्तिलाई त्यसरी खुलेआम तरिकाले तपाईँको एउटा जुन तपाईँको एउटा सार्वजनिक स्थलमा त्यसरी तपाईँको एउटा प्रत्यक्ष तपाईँलाई विभेद गर्यो भन्ने कुराहरू हामीले कुरो पनि उठाइरहेको थियौँ। अब उहाँहरूले त्यस्तो केही पनि होइन भनिसकेपछि उहाँ अहिले त्यो पार्टीबाट अलग भएर अहिले नेकपामा गएर पनि समानुपातिक लिस्टमा पनि सिफारिस भइसक्नुभयो।
नेपाली कम्युनिस्ट पार्टीमा आउनुभएको छ। अवसरवादी भनिरहेको छन् यति बेला मित्र परिवारलाई।
होइन, मैले भनिसकेँ, जुन हिजोको दिनमा दलितको नाम बेचेर राज्यको विभिन्न पद प्रतिष्ठामा पुग्ने एउटा मेन्टालिटी बनाएका यिनी पात्रहरू जस्तै खगेन्द्र सुनार, डाक्टर मित्र परियार, यिनी भनेको अवसरवादी हुन्, यिनी स्वार्थी हुन्। उस्तै भयो भने भोलि बिहान तपाईँको दलित समुदायलाई नै बेच्छन् यिनले। हेर्नुहोस्, आफ्नो स्वार्थको लागि दलित समुदायलाई नै बेच्छन्। हेर्नुहोस्, अनि दलित समुदायबाट अवैध तपाईँको पैसाहरू असुल्ली, मैले दलितको लागि गरिरहेको छु, हक अधिकारको लागि गरिरहेको छु, उत्पीडित समुदायको लागि भन्ने, अनि त्यस पछाडि र पैसा विभिन्न समुदायको मान्छेहरूबाट पैसा खाने र काम नगर्ने र अवसर खोज्दै हेर्ने तपाईँको स्वार्थको लागि, आफ्नो स्वार्थको लागि, आफू पद प्रतिष्ठामा पुग्नको लागि दलितहरूलाई अनि दलितहरूलाई ठग्ने, दलितहरूलाई हेप्ने, त्यो प्रकारको यिनीहरूको प्रवृत्ति छ, रवैया छ। यसलाई चिरफार गर्नको लागि हामी जागिरहेका छौँ।
दुर्गा प्रसाईतिर जोडे तपाईँलाई। यति बेला फागुन 21 गते, फागुन 21 गते दुर्गा प्रसाईले, फागुन 1 गते दुर्गा प्रसाईले आन्दोलन गर्ने भनेका छन्, जेनजीसँग मिलेर संयुक्त आन्दोलन गर्दैछन्। के जेनजीहरूले आन्दोलन राजाको लागि गरे तपाईँहरूले?
दुर्गा प्रसाई भनेको एकदमै उहाँ पनि एउटा स्वार्थी हो, उहाँले केही गर्न सक्नुहुन्न। अब उहाँ मजाले थन्केर बस्ने, केही गर्न सक्नु हुँदैन। जेनजीहरूलाई युज गरेर त्यसको फाइदा आफूले लिनको लागि उहाँले त्यो प्रकारको मेन्टालिटी बनाउनु भएको छ।
तर केही जेनजीहरू त लागि परेका छन् राजा चाहियो भन्दै।
जेनजीहरू अब सजग भए। त्यो कतिपय जेनजीहरू त्यो थोरै ललिपपमा बिक्ने जेनजीहरू हुन्। राजा यो देशमा स्वीकार्य पनि छैन, मसनघाट गएको राजा आउने पनि सम्भव छैन। यदि राजा यो देशमा आउँछ भने पहिलो शहीद जनक परियार बन्न तयार छ, त्यसको लागि I am ready.
जेनजीहरूले आन्दोलन राजाको लागि गरे हो त तपाईँहरूले भने?
होइन नि, कहाँ राजाको लागि हामीले आन्दोलन गरेको? हिजोको दिन 240 वर्ष तपाईँको राजाले राज गर्यो, यो देशमा तपाईँको मान्छेहरूलाई जुन प्रकारको रैती बनायो, अनि अहिले फेरि त्यहीलाई सलबलाउने, त्यही बिउट्याउन खोज्ने दुष्प्रयास गर्छन् भने अब हामी त्यसको विरुद्धमा हामी उत्रिने छौँ, लाखौँ युवाहरू उत्रिने छन्। त्यस भए कारणले गर्दा अहिलेको अवस्था भनेको गणतन्त्र लोकतन्त्रको ब्युटी हो, सङ्घीयता हो, धर्मनिरपेक्षता हो। हामी यो समाजमा बसेको समाजलाई अझै पनि अशान्ति भाटभैलोतिर लैजाने एउटा दुर्गा प्रसाईले गर्दैछ भने खबरदार, दुर्गा प्रसाई अब नसम्झिनुहोस्। जनता लाटो छैन, युवा लाटो छैन, अब जागिसके। अब भोलि बिहान तपाईँ पनि त्यस्तै गर्दै हुनुहुन्छ भने स्वार्थको लागि तपाईँलाई पनि हामी घिसारेर सडकमा ल्याएर कुन तरिकाले ठिक पार्नुपर्छ त्यसको लागि हामी तयार छौँ।
दुर्गा प्रसाईले त भनिरहेछन् राजा पनि सडकमा आउनुहोस्, राजा लिएर आउँछौँ भन्दैछन्।
दुर्गा प्रसाईले राजालाई सडकमा आउनुहोस् भनेर राजा आउने कुरा पनि होइन, ज्ञानी आउने कुरा पनि होइन। हो त्यस भए कारणले गर्दा अबको यिनी प्रवृत्तिहरू फेरि हाबी हुन खोज्छन् भने, फेरि यिनी प्रवृत्तिहरू सलबलाउन खोज्छन् भने, बिउतिन खोज्छन् भने यसको लागि हामी तयार छौँ।
जेनजीहरूले त किन दुर्गा प्रसाईलाई साथ दिइरहेछन् त?
होइन, मैले भनिसकेँ त्यो थोरै ललिपपमा बिकेका जेनजीहरू हुन्। कुनै तपाईँको जुन दुर्गा प्रसाईको दाना पानी चारो पानी खाएका जेनजीहरू हुन्, तिनी देशभक्त जेनजी होइनन् त सर, रियल जेनजी होइनन्, देशको लागि सोच्ने जेनजी होइनन्, तिनी त स्वार्थको लागि हो। कहिले दुर्गा प्रसाईको पछि पछि दौडिन्छन्, कहिले अर्कोको पछि पछि दौडिन्छन्, कहिले एमाले पार्टीको पछि पछि दौडिन्छन्, कहिले नेपाली कम्युनिस्ट पार्टीको पछि पछि दौडिन्छन्। भनेपछि तिनी भनेको देशलाई एउटा ठुलो दुर्घटनातिर लैजाने जुन प्रकारको एक दुईजना दुई चारजना पात्रहरू हुन सक्छन्। त्यस भए कारणले गर्दा अब दुर्गा प्रसाईको पछि पनि कसै लाग्दैनन्। दुर्गा प्रसाई पनि आफ्नो स्वार्थको लागि हो, स्टन्टबाजी गर्दैछन् उनले पनि। हो त्यस भए कारणले गर्दा यसको विरुद्धमा अब सबै लाग्नेछ।
दुर्गा प्रसाईले भनेका छन् अब सरकारसँग वार्ता हुँदैन, अब सडक आन्दोलन हुन्छ, जेनजीलाई अगाडि बढाएर म साथ दिन्छु जेनजीलाई भनिरहेछन् दुर्गा प्रसाई।
यता सुन्नुहोस्, पहिलो कुरा भदौ 23 र 24 गते आन्दोलन भयो, देशमा यत्रो सङ्कट गयो। अब देशले तपाईँको आन्दोलन रोक्न र थाम्न सक्ने अवस्था छैन सर, देश सङ्कटमा गइसक्यो। अब हामीलाई निकासको बाटो चाहिएको छ। अब हामी आक्रोशले होइन, विवेकले काम गर्नुपर्छ। अब यो देशमा हामीले विचारको क्रान्ति गर्नुपर्छ, सिद्धान्तको क्रान्ति गर्नुपर्छ, अब वैचारिक तरिकाले अगाडि बढ्नुपर्छ, देशमा भावी सन्ततिको लागि अगाडि बढ्नुपर्छ।
जेनजीहरूले भनिरहेछन् सुशीला कार्कीले काम गर्न सकेन अनि अब यो सरकार फेल भयो, यो व्यवस्था नै फेल भयो भनिरहेछन् केही जेनजीहरू।
अन्तरिम सरकारले केही पनि गर्न सकेन। अब यसले खालि चुनाव मात्रै बनाउने हो, चुनाव गराउनै पर्छ। यसमा के मानेमा विश्वस्त छु भने म आसन्न निर्वाचन फागुन 21 गते गराउनै पर्छ। अब यो अन्तरिम सरकारले गर्न सक्ने केही पनि होइन। जुन भदौ 23 र 24 गते अबोध बालबालिकालाई ताकी ताकी कञ्चटमा र छातीमा गोली हान्ने मान्छे हत्याराहरू अहिले काठमाडौँको गल्ली गल्ली चोक चोकमा थोत्रा भाषण थुर्दै हिँडिरहेका छन्, जुन प्रकारको छाती फुलाउँदै हिँडिरहेका छन्, खोइ त अहिलेको सरकारले कारवाही गर्न सक्यो अन्तरिम सरकारले। त्यस कारणले गर्दा अब हामीले चुनाव गराउनै पर्छ, चुनाव हुनै पर्छ, यसमा कुनै दुई मत छैन। सबै तयारी भइसक्यो, चुनावको पनि समानुपातिक समावेशीको बन्द सूची गइसक्यो,
चुनाव भयो भने के हुन्छ भन्नुहोस् त? उही काङ्ग्रेस एमाले आउने हुन् भन्छन् क्या, उही केपी ओली प्रधानमन्त्री, उही शेरबहादुर देउवा प्रधानमन्त्री।
होइन काङ्ग्रेस होइन,
यो जेनजीले एक चुनावको लागि आन्दोलन गरेको थियो भन्छन्,
त्यही त जेनजीहरूको पहिलो त माग तपाईँको यो देशमा भ्रष्टाचार कुशासन जुन प्रकारकोलाई निमिट्यान पारे देशमा सुशासनयुक्त देश बनाउनुको लागि, विधिको शासनयुक्त देश बनाउनुको लागि खै त केही पनि गर्न सकिन। यिनीहरू जुन 35 वर्षसम्म देशलाई कङ्गाल बनाएको, अकुत सम्पत्ति थुपारेको शक्तिशाली आयोग बनाएर यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने खै त अहिलेको सरकारले गर्न सकिन। किन मौन बसेको छ? खै त गृहमन्त्री कहाँ छ? हेर्नुहोस् कुन दुनियाँमा छ, कुन दुलोमा छ, केही पनि गर्न सकेको छैन। अहिले जुन हत्याराहरू तपाईँको छाती फुलाउँदै काठमाडौँको गल्ली गल्ली चोक चोकमा हिँडिरहेका छन्, खै त गर्न सकेको, अनि गर्न सकेको खै त?
बयान लिइसक्यो, केपी ओलीको बयान लिइसक्यो।
माने त यिनी तिनजना पात्र हुन्। त्यस पछाडि जुन प्रकारको केपी ओली, रमेश लेखक अनि काठमाडौँ जिल्लाको सिडिओ खै त केही गर्न सकेन। अब त्यस भए कारणले गर्दा यिनीहरूबाट विकल्प छैन, यिनीहरू त अब खालि चुनाव मात्रै बनाउने हो। अनि त्यस भए कारणले गर्दा अबको विकल्प भनेको अब जनताबाट कसरी हुन्छ, जनमतबाट हामीले अब चुनाव बनाउनुपर्छ। चुनाव गराएर अब को आउँछ त्यहाँ पात्र, कस्तो पात्र आउने हुन्, अनि त्यस पछाडि भोलि बिहान त्यो पात्रले पनि काम गर्न सकेन भने हामी वैकल्पिक शक्ति निर्माण गर्नको लागि देशव्यापी तरिकाले लागेका छौँ। युवाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी एकजुट हुनेछौँ। हाम्रो आवाज सडकबाट निरन्तर गइरहेको छ, हामी अगाडि बढिरहेका छौँ।